ग्राउन्ड जिरो अहिले चुनावी यात्रामा छ। चुनावी यात्रा घुम्ने क्रममा यति बेला म रौतहट जिल्लाको यो गौरमा छु। गौरको बाल मन्दिरमा मतदान केन्द्र पनि छ। यहाँ मतदान हुनेवाला छ वैशाख 30 गते। यो 30 गतेको लागि यो मतदान केन्द्र पनि छ। म यो गौर यो ठाउँमा घुम्ने क्रममा हाम्रो भेट एकजना पर्यवेक्षकसँग भयो। इलेक्सन कमिसनको पर्यवेक्षक हुनुहुन्छ रबिन्द्र प्रसाद शाह। उहाँ नेपाल पत्रकार महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यो निर्वाचन वर्तमान हुन गइरहेको निर्वाचनको सन्दर्भमा उहाँसँग कुराकानी गर्नेछौँ। के छ तयारी, के छ नयाँ नयाँ चुनौतीहरू र अन्य विभिन्न किसिमका नयाँ नयाँ कुराहरूसँग उहाँसँग जानकारी लिनेछौँ। सर नमस्ते।
नमस्ते।
सर, कस्तो चलिरहेछ यो वैशाख 30 गते एउटा देशले नयाँ इतिहास नै रचना गरिरहेछ। वैशाख 30 गते यो स्थानीय निर्वाचनमा के कस्तो तयारी छ नयाँ हाम्रो जिल्ला प्रशासन कार्यालयको, निर्वाचन आयोगको र तपाईँको आफ्नै स्वयं इलेक्सन अब्जर्भेसन कमिटीको कस्तो तयारी छ?
इलेक्सन कमिटी जुन छ हाम्रो, अब यसले सर्वेक्षण गर्ने हो। सर्वेक्षणको मैले जिम्मेवारी पाएको छु। अब मूल रूपमा यसमा सबैको भूमिका छ। जनता, नेता, अभिनेता, स्थानीय प्रशासनदेखि लिएर सबैको भूमिका उत्तिकै छ। जिम्मेवारपूर्ण छ, चुनौतीपूर्ण छ। यो अवस्थामा निर्वाचन चाहिँ धाँधली रहित हुनको लागि स्थानीय प्रशासन चाहिँ हरेक हत्कण्डा अपनाएको छ, हरेक हिसाबले अगाडि बढिरहेको अवस्था छ।
मतलब पुरै तयार छ पुरै निर्वाचन आयोग र हरेक सेक्टर पुरै तयार छ त्यो 30 गतेको लागि। जस्तै अब हेर्ने हो, जस्तो तपाईँ धाँधली रहित भन्नुभयो भने जस्तै तपाईँको भूमिका के हुनेछ यो स्थानीय निर्वाचनमा? खास गरेर हेर्ने हो भने तपाईँ एउटा पर्यवेक्षकको रूपमा हुनुहुन्छ, तपाईँको आफ्नो भूमिकाको बारेमा यसो कुरा गर्नु हो भने तपाईँको रोल के हुनेछ यो निर्वाचनको लागि?
मेरो रोल भनेको यो संस्थाले मलाई दिएको जिम्मेवारी अनुसार अब मतदाताहरूले निर्भीक रूपमा आफूले मतदान गर्नुपर्छ। अब यो निर्वाचनमा जनप्रतिनिधिहरूले कसैको कुनै पनि जनतालाई लोभ लालच धाक धम्की रहित जनतालाई बढीभन्दा बढी मतदान कार्यमा सहभागी गराउने आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने मलाई लागेको छ अहिलेसम्मको मेरो रिपोर्टिङमा। र निर्वाचनको जुन यो कार्यशैली अहिले अपनाएको छ स्थानीय प्रशासनले, मूल रूपमा रौतहट जिल्लामा 518 मतदान केन्द्र तोकिएको छ। मतदान केन्द्रको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायत म्यादी प्रहरी र राष्ट्रिय कर्मचारीहरूको पनि सक्रियता देखिएको छु र उहाँहरूले आफ्नो तरिकाबाट आफ्नो हिसाबले निष्पक्ष स्वच्छ तरिकाले गराउने एउटा अठोटका साथ जुन मतदान केन्द्रमा खटाइरहेको छ र त्यो खटाउने क्रममा मेरो रिपोर्टिङमा यहाँका निकायहरू मूल रूपमा निर्वाचन आयोग कार्यालय रौतहटको सक्रियतामा मतदान अधिकृतहरूलाई प्रशिक्षण दिएको छ र अन्य कर्मचारीहरूको हकमा पनि प्रशिक्षित हुनुहुन्छ, प्रशिक्षण दिने हुनेछ। अहिलेसम्म प्रशिक्षण दिनुभएको छैन भन्ने हाम्रो जानकारी छ। र मतदान केन्द्रमा गएर कुनै पनि नेताको लोभ लालचमा पर्दैन भनेर त्यस किसिमका कर्मचारीहरू यहाँका स्थानीय प्रशासनले खटाइएको मैले बुझेको छु।
सर, जस्तै हेर्नु हो भने तपाईँ पर्यवेक्षक हुनुहुन्छ अब्जर्भेसन कमिटी अफ इलेक्सन कमिसनको, रौतहट जिल्लामा जस्तै तपाईँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ, पत्रकार महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, यो अब्जर्भेसन गर्ने हेर्ने हो भने मात्र ग्राउन्डमा हेर्ने हो कि अनलाइनमा पनि हेर्नुहुन्छ? जस्तै रौतहट जिल्लामा पत्रकारको भूमिकामा हेर्ने हो भने थुप्रै नै एउटा केयरलेस देखिरहेको छु। हरेक थुप्रै पत्रकारले कुनै पार्टीको पुरै प्रचार गरिरहेछ कि फलानु पार्टीलाई भोट देऊ, फलानु नेतालाई भोट देऊ, फलानुलाई मेयरमा इलेक्ट गराऊ भनेर पुरै प्रचार नै गरिरहेछ। त्यसमा तपाईँको भूमिका एकदमै कमजोर देखियो। त्यसमा कुनै नोटिफिकेसन या कुनै यस्तो वार्निङ देखिएन तपाईँको।
रघुनाथजी, यस्तो छ, म यो सर्वेक्षण गर्ने जिम्मेवारी पाएको हुँदा कुनै किसिमको कमेन्ट, लाइक आदि इत्यादि गर्ने हाम्रो आचार संहिताले पनि बाँधिएको छ। मैले सार्वजनिक रूपमा तपाईँले जसरी इन्टरभ्यू लिइरहनु भएको अवस्था छ, त्यो बोल्नु नपर्ने कुरा तपाईँ समक्ष मैले बोलिरहेको छु। अब जहाँसम्म पत्रकारहरूले चाहे अथवा राष्ट्रसेवक कर्मचारीले अथवा कुनै दलगत रूपमा अथवा स्वतन्त्र रूपमा उम्मेदवारी दिएका नेताहरू सबैमाथि निगरानी गर्ने मेरो संस्थाले मलाई खटाएको छ र त्यो अनुसार मैले रिपोर्टिङ गर्छु र यो रिपोर्टिङको हिसाबले निर्वाचन आयोगले आफ्नो निर्णय लिन्छ। कुनै किसिमको त्यसरी राष्ट्रसेवा कर्मचारी अथवा कुनै यो उम्मेदवारहरूबाट बदमासी भयो भने मलाई लाग्छ निर्वाचन आयोगले तत्कालै त्यसलाई करेक्सन गर्छन्।
जस्तै हेर्ने हो भने
तर जसरी रघुनाथजी, फेरि मैले मेरो कुरा अहिले सिद्ध्न दिनु अनि त्यसपछि म तपाईँ अगाडि बढ्नुहोला। कुरा रह्यो सञ्चारको विषयमा, तपाईँले कुरा राख्नुभयो सञ्चारको विषयमा मैले पनि हेरिरहेको छु सामाजिक सञ्जाल माध्यमबाट। पत्रकार तटस्थ, निष्पक्ष, निर्भीक रूपमा काम गर्ने एउटा पत्रकार हो। पत्रकारले कहिले जहिले पनि आफ्नो पेसालाई आफ्नो मर्यादित राख्नको लागि कुनै पनि दलको प्रचार प्रसार, कुनै व्यक्तिको प्रचार प्रसार गरियो भने त्यसको भविष्य आफै अन्धकार हुन्छ। किनभने त्यो पनि एउटा समाजको ऐना हो। समाजले त्यसलाई हेरिरहेको हुन्छ। समाज हाम्रै समाज हो, समाजकै त्यो छोरा हुन्छ, समाजकै त्यो व्यक्ति हुन्छ। त राम्रो जसले लेख्छन् त्यसलाई उसले मूल्याङ्कन गरेका हुन्छ, यसले राम्रो लेखिरहेछ। जसले जसको झोरा झन्डा लिएर लेखेका हुन्छन् त्यसको प्रचार प्रसार गरिराखेका हुन्छ, त्यो समाजबाट बहिष्कृत हुन्छ।
जस्तै तपाईँ यता पोलिटिकल नेता जस्तो भाषण गर्दै हुनुहुन्छ, खास अब हाम्रो कार्यक्रम भनेको जानकारी मात्रै गराउने हुन्छ। जस्तै अब हेर्ने भए आचार संहिताको सन्दर्भमा हेर्नु हो भने रौतहट जिल्लामा कुनै पनि पार्टीबाट एकदम आचार संहिताको उल्लङ्घन भइरहेछ। गौरमा एउटा राम्रो पहल देखियो कि आचार संहिताले पालना गराउनको लागि राम्रो पहल देखियो, तर अरू ठाउँमा आचार संहिताको उल्लङ्घन नै भइरहेछ। त्यसमा तपाईँको के छ भूमिका?
यस्तो छ रघुनाथजी, म पोलिटिकल कुरा मैले गरिरहेको छैन। तपाईँ मलाई लाग्छ तपाईँ मेरो कुरा बुझ्नु भएन, त्यसपछि कुरा बुझ्नुपर्छ। किनभने म पोलिटिकल व्यक्ति पनि होइन, म एउटा स्वतन्त्र पत्रकार हो। मेरो आस्था व्यक्तिगत हुन्छ, कुनै दललाई भोट दिने म, किनभने म यहाँको नागरिक हो, रौतहटवासी हो, कुनै न कुनै दललाई मैले भोट दिनैपर्छ। त्यसमा पत्रकारहरूले जति पनि छ आफ्नो आफ्नो हिसाबले भोट दिन्छ। यो पोलिटिकल कुरो होइन, यो आफ्नो पेसागत कुरो हो। दोस्रो कुरा कि अब आचार संहिताको विषयमा कुरा गर्नुहुन्छ भने आचार संहिता जसले उल्लङ्घन गर्छ त्यो निकायले निगरानी गरिराखेका छन्। अब मैले सर्वेक्षण गरिरहेको छु भने म पनि त्यो रिपोर्टिङ गरिरहेको छु। त्यो रिपोर्टिङ अनुसार मैले रिपोर्ट सम्बन्धित निकायमा मैले रिपोर्टिङ गर्छु नै। र
जस्तै कुन कुन पार्टीले आचार संहिताको उल्लङ्घन गरेको छ अहिलेसम्म?
अहिलेसम्म कुनै पार्टीले दलगत रूपमा ले अब रिपोर्टिङ को हिसाबले यो गोप्य हो, मैले त्यो भन्नुपर्ने कुनै सार्वजनिक कुरो होइन रघुनाथजी। किनभने कि मेरो चाहे रिपोर्टिङ चाहे गोप्य हुन्छ, कुनै दललाई यसरी फलानु यसले सार्वजनिक गर्ने हो भने, कारवाही गर्ने हो भने निकाय भने निर्वाचन आयोगले हो, निर्वाचन कार्यालयले हो, हामीले मात्रै रिपोर्टिङ गर्ने हो, गोप्य रिपोर्टिङ हुन्छ। जसले बदमासी गरेका हुन्छ, जसले उल्लङ्घन गरिराखेका हुन्छ, हामी रिपोर्टिङ गर्छौँ। त्यो अनुसार उसलाई प्रशासनले, तपाईँ हेर्नुभयो होला, ठुल्ठुला ब्यानरहरू, पोस्टरहरू, झन्डाहरू गाडीमा लगाएको तपाईँ हेर्नुभयो होला। तुरन्त
त्यो गौरमा मात्रै भएको छ, हेर्ने हो भने गौरमा मात्रै भएको छ, तर रौतहट जिल्लाको थुप्रै नगरपालिका गाउँपालिकाहरूमा त्यो लागू भएको छैन।
एकदम सही कुरा हो। मैले राजदेवी नगरपालिकामा मैले हेरेँ, सबभन्दा बढी त्यहाँ उल्लङ्घन भएको छ। तपाईँ राजपुर नगरपालिकामा हेर्नुहोस्, बच्चाहरूलाई त्यहाँ प्रयोग गरेका छन्, 7 वर्ष, 8 वर्ष, 10 वर्षको बच्चाहरूलाई।
यसरी चाहिँ प्रयोग गरिएको देखिएको छ, उल्लङ्घन गरेको छ। तर तपाईँ यकिनका साथ तपाईँ भन्नुहुन्छ कि फलानुले गल्ती गर्यो, हामीले रिपोर्टिङ गर्ने हो, रिपोर्टिङ अनुसार चाहिँ निर्वाचन आयोगले त्यसलाई नियन्त्रण गरिरहेको छ। अब त्यो गरे
त्यस्तै हेर्ने हो तपाईँ पर्यवेक्षक हुनुहुन्छ इलेक्सन कमिसनको, यदि तपाईँ देशको प्रशासनिक निकायहरूसँग ठुल्ठुलो भिआइपीहरूसँग पनि मिटिङ भयो होला, त्यसको बारेमा कहिले कुरा हुन्छ कि हुँदैन कि निर्वाचनको आचारसंहिता उल्लङ्घन गरिरहेछ, बुथ व्यवस्थापनमा कसरी गर्ने, यस्तो तपाईँहरूको कुरा हुन्छ कि हुँदैन?
एकदम हुन्छ हाम्रो।
अनि त्यो त फर्स्टमै लागू भएको देखिन्न सर, आचारसंहिता नै लागू भएको देखिन भने बुथ म्यानेजमेन्टमा कसरी हुन्छ, त्यहाँ पनि धाँधली हुनसक्छ, त्यसको के छ ग्यारेन्टी?
अब त्यो ग्यारेन्टी त के हुन्छ, ग्यारेन्टी कसैको हुँदैन। मान्छेको त जीवन कतिखेर के हुन्छ, अब त्यो 81 त्यो कुनै घटना 81 हुन्छ। अब त्यसरी 81 हुन्छ भने त्यो 81 रिपोर्टिङ हुन्छ भने त्यो अनुसार चाहिँ निर्वाचन आयोगले तुरन्तै कारवाही हुन्छ, तुरन्तै त्यो मतदान केन्द्र क्यान्सल हुन्छ।
त्यस्तै कुनै बुथमा यदि धाँधली भइरहेछ भने त त्यहाँ के हुन्छ तपाईँको रोल या तपाईँको टिमको?
टिमको रोल त हामीले नियन्त्रण गर्ने त स्थानीय प्रशासन हो नि त। हामीले त रिपोर्टिङ गरिदिनु यस्तो भएको हो, त्यो अनुसार उसले काम गर्ने हो र उनीहरू त्यति हो।
त्यस्तै अब मतदान स्थलबाट कुनै बक्स गइरहेछ भने कहिलेकाहीँ त्यो फेरबदल पनि हुन्छ, त्यो एउटा ठुल्ठुलो पोलिटिकल त्यो कनेक्सनबाट नै हुन्छ। यो रौतहट जिल्लाको पछिल्लो रेकर्ड हेर्नु हो भने त्यस्तो घटना भएको छ रौतहट जिल्लामा, बक्सा चेन्ज भएको त्यो देखिएको छ। यसपालि के छ अब त्यो बक्सा म्यानेजमेन्टमा के छ, मतदानको यो बक्स म्यानेजमेन्टमा?
बक्सा म्यानेजमेन्टमा एकदम प्रक्रियागत रूपमा निर्वाचन कार्यालयले गरिरहेछन्। बक्सा कहिले पनि हेरफेर भएको छैन, त्यतिकै हल्ला फिजाउँछन्। किनभने पहिला म पर्यवेक्षक पनि थिएन, म पत्रकार थिएँ। पत्रकारको हिसाबले मैले आफूले बुझेअनुसार बक्सा कहिले पनि हेरफेर भएको छैन। हेरफेर एउटा त्यो हतकण्डा हो। चुनाव हारेपछि उम्मेदवारहरूले, हार्ने व्यक्तिहरूले आरोप विभिन्न किसिमकाहरू लगाउँछन्, त्यो एउटा ध्रुव सत्य हो। यसरी बक्सा हेरफेर गर्यो, यसरी के अरे मतपत्र चाहिँ गन्दा चाहिँ धाँधली गर्यो, यो एउटा त्यो एउटा मनगढन्त एउटा कहानी जस्तै बनाउँछ।
र धन्यवाद सर, तपाईँ आफ्नो धेरै व्यस्तताको पुरै ठुलो मिसनमा नै लाग्नुभएको छ, त्यो मिसनको तपाईँ सफलताको कामना गर्दछु र तपाईँले आफ्नो समय दिनुभएकोमा त्यसको लागि धन्यवाद छ तपाईँलाई। अनि तपाईँ आफ्नै मिसन यो वैशाख 30 गते हुन गइरहेको स्थानीय निकाय निर्वाचन सफल होस्, हामी यही कामना गर्दछु। लास्टमा रौतहटवासीलाई तपाईँले केही भन्नुपर्ने छ भने, तपाईँ सन्देश दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ।
एकदम बहुत बहुत धेरै धेरै धन्यवाद तपाईँलाई रघुनाथजी। तपाईँ पनि एउटा हाम्रो के अरे न्युज डेली अनलाइनको सञ्चालक हुनुहुन्छ र यो जिरो ग्राउन्ड तपाईँ धेरै दिनदेखि गरिरहनु भएको छ, यसको लागि मुरी मुरी तपाईँले धन्यवाद दिन चाहन्छु। अर्को कुरा, यो रौतहटवासीलाई मेरो सन्देश के हो भने, हरेक निकायले मेरो सन्देश के हो भने, अनुरोध के छ भने, सञ्चारकर्मीहरूलाई पनि अनुरोध के छ भने, संयमित, धैर्यता र तटस्थता आफ्नो अपनाउँदै हरेक मतदाताहरूले आफ्नो मतको प्रयोग निर्धक रूपमा कुनै लोभ लालचमा नपरिकन आफ्नो मतदान चाहिँ गोप्य रूपमा उम्मेदवारलाई दिनु, बढीभन्दा बढी सहभागिता जनाउनु, 100मा 100 पुर्याउने प्रयास गर्नु, सबैको यसमा सहयोग, साथ र सहभागिता हुनुपर्छ भन्ने मेरो यही शुभकामना छ। धन्यवाद, नमस्कार।
हजुर।